नेपाली चलचित्र क्षेत्रमा ठुलो भिडन्त हुन गइरहेको छ। ठुला ठुला नेपाली चलचित्रहरू एकसाथ रिलिज हुँदैछन्। चलचित्र मायावी, लाज शरणम र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रको भिडन्तमा असली सिकन्दर को होला त? साँच्चै नै यी तीनवटै चलचित्रको नयाँ अपडेटहरू के के छ, कसले बाजी मार्न सक्ला, यी तीनवटा चलचित्रको भिडन्तमा असली सिकन्दर को होला त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा है। 8 वर्षपछि फेरि यो रेशम फिलिली आएको छ, यानि 8 वर्ष अगाडि यसको फर्स्ट पार्टले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाएको थियो। निरज महर्जनको निर्देशनमा तयार भएको यो चलचित्रमा विनय श्रेष्ठ र सुपुष्पा भट्टको मुख्य अभिनय रहेको छ। त्यसैगरी चलचित्रमा कामेश्वर चौरासिया, रविन्द्र झा, निर शाह, शिशिर वाग्देल, महेश त्रिपाठी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रको टिजर, ट्रेलर अनि गीत सङ्गीतलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। सुन्नमा आएको छ फर्स्ट पार्ट भन्दा पनि झन् दोस्रो पार्ट एकदमै बबाल छ, त्यसैले यसले महाशिवरात्रिको दिनमा धमाका मचाउँछ भनेर सबैले अनुमान लगाएका छन्। त्यसै गरी महाशिवरात्रिको दिनमा आउने अर्को चलचित्र मायावी हो। मायावीले पनि पल शाहको बबाल कमब्याक गराउने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रभित्र पल शाह लभ स्टोरीमा खेलेका छन्, यानि लभ स्टोरीमा पल शाह उत्रिसकेपछि अब यसले धमाका मचाउँछ, सबैलाई थाहा छ। चलचित्रको गीत सङ्गीत अनि ट्रेलरलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसै गरी चलचित्रको ट्रेलर अहिले पनि युट्युबको ट्रेन्डिङ नम्बर 2 मा पर्न सफल भएको छ भनेपछि यो चलचित्रले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। र यो चलचित्रलाई चानचुन निर्देशकले निर्देशन गरेका छैनन् है, दिवाकर भट्टराईले निर्देशन गरेका छन्, जसले चाहिँ महानायकलाई 7 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा एक्सन अवतारमा उतारेका छन्। भनेपछि अब पल शाहको कमब्याक कस्तो होला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। फिल्मले फाड्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी महाशिवरात्रिको दिनमा आउने अर्को चलचित्र रहेको छ लाज शरणम। लाज शरणम हलमा लाग्छ कि लाग्दैन सबैजना दोधार थिए। चलचित्रलाई सेन्सरले युनिभर्सल सर्टिफिकेट दिएको छ र चलचित्र फागुनको 14 गते नै रिलिज हुँदैछ र चलचित्रको ट्रेलर अहिलेसम्म आएको छैन कि टिजरलाई चाहिँ अहिले पब्लिक गरिएको छ होइन, पहिला चाहिँ प्राइभेटमा राखिएको थियो होइन केही समयको लागि, अहिले चाहिँ टिजरलाई पब्लिक गरिएको छ तर ट्रेलर आएको छैन। ट्रेलर नै नआइकन फिल्म रिलिज हुन्छ त भनेर सबैले सोचिरहेका छन्। अब त्यस्तै हुन पनि सक्छ सायद। अब ट्रेलर कट गर्नका लागि अब निर्माण टिमसँग समय नभएको यताउता हुन सक्छ। त्यसैले गर्दा चलचित्र अब बिना ट्रेलरको रिलिज हुने नेपालको पहिलो चलचित्र बन्न सक्छ चलचित्र लाज शरणम। र विशेष गरी यी तीनवटै चलचित्र पर्सि शिवरात्रिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछन् र यी तीनवटै चलचित्रको अहिलेसम्म एडभान्स बुकिङ भने खोलिएको छैन है। एडभान्स बुकिङ खोलिसकेपछि दुधका दुध पानीका पानी हुन्छ कि कुन चाहिँ चलचित्रले बढी सो पाएको छ, कुन चाहिँ चलचित्रले कम सो पाएको छ, कुन चाहिँ चलचित्रले धमाका मचाउन सक्ला भनेर। र विशेष गरी धमाकाकै कुरा गर्ने हो भने दर्शकहरूले हेरिसकेपछि कुन चाहिँ चलचित्रको प्रतिक्रिया राम्रो आउँछ त त्यही चलचित्रले धमाका मचाउन सक्छ। अब त्यो त सबैलाई थाहा छ, किन भन्दा दर्शक नै भगवान हुन् होइन, कुनै मिडियाबाजी गरेर केही हुनेवाला छैन होइन, प्रचार प्रसार एक ठाउँमा छ तर दर्शकले अन्तमा खल्तीबाट पैसा निकालेर फिल्म नहेरी त फिल्म त चल्दैन, अन्तमा दर्शकमै गएर सबै कुरा टुङ्गिन्छ। त्यसैले दर्शक नै भगवान हुन्। यी तीनवटा चलचित्रमध्ये कसले बक्स अफिसमा धमाका मचाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। जस तीनवटै चलचित्रले राम्रो गरून्, हाम्रो तर्फबाट त्यही छ शुभकामना। तपाईँहरूले चाहिँ फागुनको 14 गते शिवरात्रिको दिनमा कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।